नेपाली महसुस गर्नलाई चाहिँ म यसरी निस्किने गर्छु। एउटा प्राकृतिक धनीको देश, पानीको एकदमै विश्वकै सबभन्दा दोस्रो देश, प्राकृतिक वन जङ्गलमा सबैभन्दा दोस्रो देश भनेर चाहिँ एउटा यो विदेशमा आइसकेपछि कता कता नेपालतिरै छुट्या जस्तो लाग्छ होइन। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म रणबहादुर विष्टलाई पनि धेरै धेरै माया गरिदिनु भएको एउटा महसुस फिलिङ हुन्छ। त्यो खोलाहरू बगेको आवाजले गर्दाखेरि चाहिँ कति राम्रो महसुस हुन्छ। जस्तै भन्दाले पनि अब नेपालमै छु जस्तो लाग्छ आफूलाई चाहिँ, विदेशमा छैन। एउटा विदेशमा त्यो काम गर्ने त्यो वातावरण बाहेक म बाहिर निस्किसके जस्तो फिलिङ हुन्छ क्या, यानि कि म नेपालमै आइसके जस्तो फिलिङ हुन्छ। त्यही भएर चाहिँ इफ तपाईँहरूसँग एक दिनको पनि टाइम छ, थोरै पनि टाइम छ भनेपछि यो प्राकृतिक सौन्दर्यहरूसँग चाहिँ रमाउनुहोस् कि तपाईँहरू। खोला नाला भयो, पहाडहरू भयो, वन जङ्गल भयो, नदी नालाहरू भयो, यस्ता यस्तै ठाउँहरू हाम्रो त प्राकृतिक धनी देश भएर हामीलाई चाहिँ त्यस्तै मनपर्छ नि त। हामीलाई त अब यो मानव निर्मित ठुला ठुला भवनहरू, ठुला ठुला गगनचुम्बी यत्रा बिल्डिङ घरहरू भन्दा पनि यस्ता बिल्डिङ घरहरू देख्यो भने त अर्कै दुनियाँमा आए जस्तो लाग्छ नि त हामीलाई चाहिँ। तर म चाहिँ प्राय यसरी नै खोला नाला वन जङ्गलहरूमा यसरी बगेको पानीमा आउँदाखेरि चाहिँ म नेपालमै छु जस्तो लाग्छ। 4 वर्ष भइसक्यो दक्षिण कोरियामा म बसेको। मलाई चाहिँ हौसला दिने मेरा मित्रहरू भनेका नै यिनै खोला नालाहरू हुन्, यिनै वन जङ्गलहरू हुन्। मलाई मेरो परिवार सबैको माया मैले यिनैहरूबाट पाएको छु। सबैको नेपाली साथीभाइ, सबैको माया मैले चाहिँ यिनै खोला नदी नालाहरूबाट पाएको छु। अझै धेरै कुराहरू भन्नुपर्दाखेरि चाहिँ विशेष त अब हामी गाई बाख्रा चराउन जान्थ्यौँ। यहाँ चाहिँ त्यो अलि मैले कम महसुस गरेँ, किनभने यहाँ चाहिँ फार्महरूमा मात्रै पाल्ने गर्दो रहेछ र त्यही भएर चाहिँ मैले अब त्यो देखिनँ। नत्र अरूहरूले पनि चराएको गाई गोरु बस्तुहरू चराएको देख्दाखेरि म त्यहाँ जान खोजेको धेरैचोटि मैले यस्ता खोजेको जङ्गलहरूमा कोही अब यस्ता गोठालाहरू छन् कि भनेर त्यस्तो ठाउँमा जान खोजेको, तर मैले भेटिनँ। सबैजनाले यहाँ फार्ममा पाल्दो रहेछ, ठिकै छ। त्यो चाहिँ मलाई एउटा कमी महसुस भयो, किनभने म गाउँमा हुँदाखेरि चाहिँ म धेरै गोठालो जान्थेँ। एक्कासी विदेशमा आएर म अलि यहाँको वातावरणसँग घुलमिल हुन सकेन। यहाँ धेरै कुराहरूमा चाहिँ एकदमै खुसी मिल्छ, नमिल्ने होइन, तर हाम्रो एउटा नेपालको एउटा सौन्दर्य वातावरण, एउटा प्राकृतिक धनीको देश, पानीको एकदमै विश्वकै सबभन्दा दोस्रो देश, प्राकृतिक वन जङ्गलमा सबैभन्दा दोस्रो देश भनेर चाहिँ एउटा यो विदेशमा आइसकेपछि कता कता नेपालतिरै छुट्या जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ सानो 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 ठाउँहरू भए पनि म चाहिँ त्यसको माया मेटाउनलाई चाहिँ, त्यसको माया पाउनलाई चाहिँ होइन, त्यही कुरालाई नै चाहिँ म फिलिङ्स एउटा साट्नलाई होइन, त्यही कुरा फिलिङ्स गर्नलाई चाहिँ, नेपाली महसुस गर्नलाई चाहिँ म यसरी निस्किने गर्छु। हाम्रो चाहिँ प्राय विदेशमा चाहिँ आइतबार र शनिबार 2 दिन बिदा हुने गर्दछ। यसो हुँदाखेरि चाहिँ म चाहिँ कस्तो फिलिङ गर्छु भने, म स्कुल जाँदाखेरि शुक्रबार छुट्टी हुन्थ्यो, हाफ छुट्टी हुन्थ्यो, शनिबार चाहिँ पुरै छुट्टी हुन्थ्यो। कता कता मलाई कम्पनीमा जाँदाखेरि चाहिँ आजभोलि चाहिँ स्कुल गए जस्तै लाग्छ, किनभने छुट्टी मिल्छ। ठ्याक्कै बिहान 8 बजेको टाइममा जानुपर्छ, ठ्याक्कै यति बजी छुट्टी हुन्छ। कता कता म स्कुलको माहौल पनि यतैबाट मैले लिइरहेको छु। म एक्लै होइन साथीहरू, आज चाहिँ मसँग धेरै टोलीहरू आएको छ। उता सबैजना टोलीहरू उता बसेको छ, खेल्दैछ, रमाइलो गर्दैछ। मैले भने निस्क्यौँ न भनेर बल्ल बल्ल लिएर आएको हो। टोलीहरू साह्रै अल्छी छ, लास्टै छ क्या। एक दुईजना मात्रै राम्रो छ त्यहाँ, अरू सब यस्तो अल्छी छ, यस्तो अल्छी छ कसम होइन। घरिघरि त झ्याम यहाँबाट हानेर नि अब के गर्नु, अब दाजुभाइ मिलेर बस्नुपर्छ नि त, परदेशमा माया गर्नुपर्छ होइन। धेरै कुराहरूमा चित्त नबुझे पनि चित्त बुझाउनु पर्छ, अरूको कुरामा पनि कुरा बुझाइदिनु पर्छ होइन। त्यही भएर चाहिँ सबैजना विदेशमा खुसी हुनुहुन्छ, रमाउनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, झगडा कसैले नगर्नु होला, मिलेर बस्नु होला। नेपालको माया फिलिङ्स गर्नु छ भने पक्कै पनि तपाईँहरू नदी नाला र वन जङ्गल चाहिँ कहिल्यै नछुटाउनु होला क्या। यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु, पुरै नेपालको माया पाउनुहुन्छ तपाईँहरू। तपाईँहरू बिल्डिङ ठुला ठुला सहरहरूमा छिर्नुहुन्छ भने नेपाल बिर्सिनुहुन्छ क्या, किनकि नेपालमा ठुला बिल्डिङहरू छैनन्, त्यही भएर नेपाल बिर्सिन्छ। नेपाललाई फेरि सम्झिने हो भने चाहिँ यस्तै वन जङ्गल नदी नाला मात्रै जानुपर्छ है, याद राख्नुहोस्। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म रणबहादुर विष्टलाई पनि धेरै धेरै माया गरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूका साथीभाइहरू पनि विदेशमा छन् भने कमेन्ट सेयर पनि गरिदिनु होला। यसो दया लाग्छ भनेपछि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, माया लाग्छ भने पनि सधैँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै म अहिले छुट्टिन चाहन्छु, बाँकी अर्को दोस्रो भिडियोमा आउने नै छु म। उही तपाईँहरूको प्यारो रणबहादुर बिष्ट, जङ्गबहादुर राणाको इतिहास छ नि त, मैले पनि त्यही जङ्गबहादुर राणाको इतिहासबाट नै आफ्नो नाम रणबहादुर बिष्ट राखेको हो। यति भन्दै बाई बाई।